आफ्नो बुवालाई यस्तो हुनुहुन्थ्यो भन्ने फिल गर्न पाउनु भएन?
कोरोनाको बेला चाहिँ भएको थियो, लकडाउन भयो जताततै। अनि साथीहरूले भन्थे घरबाट बोलाए, मलाई बोलाउने कोही थिएन कि।
मम्मी चाहिँ तपाईँ 8 वर्षको हुँदा बाबा बितेको 3 वर्षमै बिहे गरेर अन्त जानुभयो।
हजुर, हजुर हजुर,
तपाईँले पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नुभयो? यहाँ त्यो तपाईँलाई छोडेर जाने माया, जो 5 वर्षको प्रेमलाई छोडेर जाने माया तपाईँको इन्डस्ट्रीको थिएन कि बाहिरको थिएन?
हेरेँ।
प्रेम गरेर त के नै पाइन्छ सर। प्रेम गरेर झुटो आशा पाएँ, धोका पाएँ, आफ्नो निर्दोष परिवारलाई रुवाएँ, कहिल्यै भुल्न नसक्ने झुटो यादहरू पाएँ। कसरी रोएको थिएँ म, होइन? त्यो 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 रातदेखि त्यो बिहानसम्म कसरी रोएको थिएँ, त्यो छटपट्याउँदाखेरि त्यो छाती कसरी पोल्छ, होइन, अनुहार कसरी हुन्छ, कस्तो हुन्छ, भनौँ न शरीरको अवस्था, शारीरिक अवस्था कस्तो हुन्छ, आँखाको अवस्था कस्तो हुन्छ, एउटा रियल अभ्यास भनौँ न, त्यो समयले अगाडि नै दिइसकेको थियो कि।
त्यो कुराहरू अहिले आयो।
रहरले सहर पसेको तिम्रो छोरा अझै थाकेको छैन आमा, रहरले सहर पसेको तिम्रो छोरा अझै थाकेको छैन आमा, बस अब 2-4 वर्ष पर्ख है आमा, तिम्रो छोरा पक्कै खाली हात फर्कने छैन। रहरले सहर पसेको तिम्रो छोरा अझै थाकेको छैन आमा, बस 2-4 वर्ष अझै पर्ख है आमा, तिम्रो छोरा पक्कै खाली हात फर्कने छैन।
ओके, आज आर्टिस्ट खबरको स्टुडियोमा दुईजना कलाकार हुनुहुन्छ। विशेष गरी उहाँहरू चाहिँ भित्रभित्र एकदम राम्रो काम गर्ने अनि त्यति अब दर्शकमा माझ एकदमै धेरै पपुलर अनुहार त होइन, तर उहाँहरूको कामले गर्दाखेरि पपुलर हुनुपर्छ भन्ने हाम्रो मान्यता। हामीसँग आफैमा मोडल, आफैमा राइटर, डिरेक्टर कमल भक्तजी र मोडल वर्षा भण्डारीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आर्टिस्ट खबरमा स्वागत गर्छु।
धन्यवाद।
Thank you.
Okay, आजको बसाइ बाज भन्ने एउटा तपाईँहरूको म्युजिक भिडियो लगभग रिलिज भइसकेको छ भन्दा नि फरक नपर्ला, किनकि केही समय भइसक्छ होइन। अनि कस्तो हो त्यो एक एक लाइनमा तपाईँहरूलाई सोध्छु पहिला होइन। अनि अलिक फरक, अलिक मेकिङमा पनि मेहनत गर्नुभएको रहेछ होइन। ओके कमलजी, यो गीत कस्तो हो, भन्न खोजेको के छ यो गीतले? गीतहरू त आजभोलि दिनौँ आउँछन्, थुप्रै आउँछन् होइन, तपाईँहरूकै गीत हेर्नुपर्ने कारण चाहिँ के छ दर्शकले?
अब यो गीत चाहिँ एउटा कर्णाली प्रदेश, एउटा सुदूरपश्चिम भेगतिर चल्ने खालको सेमी देउडा हो, जसमा चाहिँ स्वर हाम्रो राजु अर्याल र अनु चौधरीले दिनुभएको छ। यसको शब्द चाहिँ बसन्त विश्वकर्माले गर्नुभएको छ भने यसको चाहिँ सङ्गीत एरेन्जमेन्ट चाहिँ कृष्ण बाजुराले, म्युजिक पनि कृष्ण बाजुराले गर्नुभएको छ र यसको चाहिँ ध्वनि मिश्रण चाहिँ श्याम चैत्रशाली, स्टुडियो प्रिज्मा। यो गीत आफैमा एउटा कर्णाली प्रदेश, एउटा सुदूरपश्चिमतिर चल्ने एउटा मौलिक, भनौँ न एउटा मौलिक एउटा भाव बोकेको, एउटा कथा बोकेको, त्यो ठाउँको, त्यो प्रकृतिको, त्यहाँको मानिसको जीवनको एउटा भनौँ न एउटा त्यहाँको एउटा समाजको एउटा चित्रण हो यो गीत चाहिँ। त्यसैले गर्दा हामीले चाहिँ यो गीतलाई जब यो गीत मैले सुनेँ, मैले आदरणीय सर गायक राजु अर्यालले जब मलाई यो गीत सुनाउनु भयो, जब यो गीत सुनिसकेपछि मलाई एकदमै मन पर्यो। मलाई मन परिसकेपछि ल अब यो गीतमा कसरी हुन्छ, यो गीत गर्नु पर्यो सर भनेर उहाँसँग सल्लाह भइसकेपछि यो गीतले चाहिँ ठ्याक्कै कर्णाली प्रदेशकै त्यहाँको कालीकोटको अथवा त्यहाँको कर्णालीको त्यहाँको संस्कृति, त्यहाँको सुन्दरता, त्यहाँको समाजको एउटा भनौँ न यथार्थ
झल्काएको छ।
भनौँ न त्यो चिज बोलेको छ। त्यही भएर चाहिँ यो गीत यता छायाङ्कन गर्दा चाहिँ अलिकति गीतले न्याय नपाउला, बरु उतै गर्न सक्नुहुन्छ भने लाउन गर्नुहोस् न भन्नुभयो। त्यस पश्चात मलाई त्यो कता कता त्यो छटपटी हुन थाल्यो कि यस्तो गीतमा काम गर्न पाइयो, जोडियो भने त राम्रो होला, भोलिको लागि यो गीतलाई कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ म एकदमै त्यो सपना देख्न थालेँ, छटपटाउन थालेँ, सोच्न थालेँ।
त्यसपछि मैले मेरो मित्र हुनुहुन्छ हाम्रो वर्षाजीसँग, मेरो सहकर्मी हुनुहुन्छ, हामी सँगै थिएटर पनि गरेको थियौँ र त्यहाँदेखि चिनजान भइराखेको थियो। राम्रो राम्रो मेरो मित्र, राम्रो मित्र हुनुहुन्छ, उहाँलाई सुनाएँ। मलाई उहाँले थोरै कुराहरू सेयर गर्नुभयो अनि मलाई अझ मेरो थप हौसला मिल्यो। ल गीत राम्रो छ, यसलाई चाहिँ तपाईँ राम्रो विषयवस्तु बनाउनुहोस्, राम्रो कथा लेख्नुहोस्, हामी आफ्नै गाउँठाउँमा गएर गरौँला भनेर उहाँले चाहिँ मलाई केही हौसला दिइसकेपछि त्यसरी चाहिँ हामी कालीकोटसम्म पुगेर चाहिँ छायाङ्कन गऱ्यौँ।
भिडियो बन्यो। ओके, यो चाहिँ तपाईँको आफ्नै युट्युब च्यानलमा आउनेछ कि युट्युब च्यानलको नाम के हो?
मेरो चाहिँ युट्युब च्यानलको नाम कमल भक्त छ र यो गीत चाहिँ भर्खरै रिलिज भइसक्यो।
ओके, कमल भक्तमै युट्युब च्यानलमै भयो।
भइसक्यो भर्खर।
ओके वर्षाजी, अब यो भिडियोभित्र तपाईँको भूमिका कस्तो छ? नहेरेका दर्शकलाई भनौँ न, हेरेकाले हेरिसक्नु भएको छ होइन, छोटोमा भन्दा तपाईँ त्यो गाउँको कस्तो भूमिकामा हुनुहुन्छ?
आजभन्दा जे होस् अहिले पनि त्यस्तो क्यारेक्टरहरू देख्न पाइन्छ गाउँमा जाँदाखेरि, तर पनि अब अहिले त आधुनिकले छोइसक्यो गाउँतिर पनि। तर मेरो क्यारेक्टर चाहिँ जे होस् केही वर्ष पुरानो, जस्तै हाम्रो मम्मीहरूको हजुरआमाहरूको पालाको त्यो मेरो गेटअपहरूदेखि सबै कुराहरू जे होस् पहिलाकै छ सबै। मैले लगाउने गरगहनादेखि हरेक कुराहरू सबै पहिला।
अब यो भन्नुभएको रहेछ प्रेम, बलिदान र सङ्घर्षको एउटा कथा हो होइन। यो परदेश जानका लागि कस्तो सङ्घर्ष हुन्छ, यता गाउँतिर घरतिरको एउटा प्रेम पनि छ, अब बाध्यता पनि छ परदेश जानको लागि। त्यो सङ्घर्षको कुरा भिडियोमा हेर्न पाइन्छ। एकपल्ट दर्शकलाई हेर्नुहोस् भनेर आग्रह गर्छौँ हामी होइन, किनभने राम्रो भिडियो बनेको छ होइन। अब कमलजी, यो हेर्दाखेरि परदेश जान सङ्घर्ष भन्नुको अर्थ अधिकांश अहिले पनि गाउँमा हरेक परिवारबाट कोही न कोही परदेश गएका छन् अथवा परदेश जान खोजिरहेका छन् कि होइन। यो कालीकोटको भनौँ अथवा कर्णालीको लगभग प्रत्येक घरको जस्तै कथा हो भन्न सकिन्छ कि कस्तो हुन्छ?
यो अब घर घरकै कथा हो भनौँ न, एउटा परिवारले भोगेको, लगभग अधिकांश नेपालीले भोगेको घरको कथा हो यो।
र तपाईँको कथा हो कि नै? किनकि तपाईँ परदेश जान खोज्नुभयो कि नै कहिल्यै? किनकि स्टोरी बनाउँदै गर्दाखेरि कता कता आफ्नो पनि केही कुराहरू राखिन्छ भन्छन् नि होइन। तपाईँको प्रेमको कथा जोड्नुभयो कि नै यसमा? तपाईँको परदेशको कथा जोड्नुभयो कि नै यसमा?
अब अहिलेको सन्दर्भमा भन्नुपर्दा त अब मेरो भन्दा पनि मेरो घरको कथा, मेरो बुवाको कथा, मेरो दाइको कथा हो। आफू परदेश नगए पनि आफू परदेश गए जसरी नै भएको छ। मेरो बुवा अहिले हाल कतारलाई, खाडी मुलुकलाई कर्मथलो बनाएको करिब 20 वर्ष भयो।
20 वर्ष।
अझै पनि बुवालाई मैले नेपाल फर्काउन सकेको छैन। दाइले साउदीमा अहिले लगभग 3 वर्ष भयो दाइ साउदी जानुभएको, अझै नेपाल फर्काउन सकेको छैन। एउटा सपना छ, मैले लगभग 24-25 वर्ष भएँ। अब बुवाको सबै कुरा मैले धान्नुपर्छ, बुवालाई नेपाल फर्काउनुपर्छ भन्ने सपना हुन्छ। मलाई बुवा जब मलाई सबैभन्दा गाह्रो भनेको मलाई मेरो बुवा जब अहिले 50 वर्ष पुगिसक्नुभयो होइन, 50 वर्ष पुगिसक्नुभयो, अब 51 वर्ष पुग्दै हुनुहुन्छ। बुवालाई जब एयरपोर्ट छोड्न जान्छु नि जब म, त्यति बेला मलाई सबैभन्दा ठुलो पीडा त्यति बेला हुन्छ। बुवाको कपाल फुलिसकेको छ, बुवा मेरो आँखै अगाडि बुढो भइसक्नुभयो क्या। तर पनि अब यो देशमै के सब गर्छु, देशमै बाँच्छु, देशमै सपना देशमै देख्छु भनेर चाहिँ यही कला क्षेत्रमै केही गर्छु र बुवालाई फर्काउँछु नेपाल भन्ने जुन मेरो एउटा लक्ष्य सपना छ। अहिलेको सन्दर्भ चाहिँ त्यो परदेश जाने सन्दर्भ हो। तर जुन यो बाज छ, बाज कथा कस्तो हो भनेपछि पहिलाको पुर्खाहरू जति बेला नुन लिनको लागि हामी मेरो बाजे बुबु भन्छौँ हामी, मेरो पुर्खौली घर चाहिँ जाजरकोट, हाल बसाइ दाङ, उहाँहरू नुन लिनको लागि 15औँ दिन 20औँ दिन हप्तौँ दिन हिँडेर इन्डिया जाने, परदेश जाने, फेरि त्यहाँबाट घर आउने नुन लिएर, फेरि धन कमाउन लागि परदेश जाने आउने, अनि बाटोमा जाँदाखेरि बिरामी भएर बाटोमै केही हुने बिलाउने। त्यति बेला फोन यस्ता आधुनिक उपकरणहरू केही पनि थिएनन्, मान्छे नफर्किने, घरमा भर्खरै बिहे गरेर गएको घरकी श्रीमती उसलाई कुरेर बसिराखेको, उसका लाला पाठाहरू बालबच्चाहरू कुरिराखेको, उसका आफन्तले उसको प्रतीक्षा गरिराखेको, उसका बुढो दाँत झरेको आमा बुवाहरूले पर्खिराखेको कथा यो हो। आजभन्दा 50-60 वर्ष पुरानो कथा, हाम्रो नेपाली हरेक नेपालीहरूको कथा हो यो। तर विशेष गरी यो कथा चाहिँ मैले बुनेको चाहिँ कालीकोट परिवेशको कथा बुनेर बनाएको कथा हो यो।
यो मैले भनेको थिएँ नि, यो परदेशको कथा तपाईँको घरको कथा बन्यो होइन, धेरैको घरको कथा बन्यो। यो प्रेमको कथा चाहिँ प्रेम पनि छ, प्रेमीलाई छोडेर जानु परेको छ नि त होइन? त्यो चाहिँ तपाईँको लाइफबाट निकाल्नुभयो कि नै यो कथाको केही अंश छ?
गाह्रो हुन्छ यस्तो प्रश्नले।
भनेको त प्रेमको कथा तपाईँको जीवनको कथा हो,
प्रेमकै कथा जीवनकै कथा हो। अब मान्छे हुँ होइन, माया पलाउँछ, माया पलाउँछ, माया आँखै अगाडिबाट हराउँछ। थियो कुनै समय प्रेम, अब थियो प्रेम भनौँ न, प्रेम थियो,
अहिले छैन।
प्रेम अहिले छैन।
थोरै प्रेमकै म्युजिक भिडियो हो, बाजको अर्थ पनि प्रेमी भन्ने रहेछ होइन? त्यस कारणले प्रेमीकै कुरा त गर्नै पर्यो होइन वर्षाजी? ओके, तपाईँको प्रेमी अहिले जस्तो अलि अप्ठ्यारो महसुस गरिरहनु भएको छ तपाईँ बोल्न होइन? तपाईँको प्रेमी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न होइन?
अब कुनै बेला अब कुनै समय थियो, अब एउटा भनौँ न एउटा उमेर थियो, अब एउटा उमेरमा प्रेम भयो, अब राइट डिसिजन भएन। अब जे होस् भनौँ एकअर्काको आपसी भनौँ न सहमति जस्तो जस्तो पनि, अनि कहीँ कतै केही कुरा जस्तो पनि।
जस्तो हामीले बुझेको कमलजी कता कता थाहा पाइन्छ नि त होइन? तपाईँको लामो समयको प्रेम थियो अनि तपाईँ अहिले चाहिँ उहाँसँगको ब्रेकअपमा हुनुहुन्छ भनेको अहिले उहाँसँग तपाईँको जीवनमा हुनुहुन्न। जब लामो समयसँग प्रेम भइन्छ, धेरै कुराहरू बुझ्दै बुझ्दै गइन्छ एकअर्कामा, किन के कारणले छुट्दो रहेछ प्रेम? अथवा तपाईँको व्यक्तिले छोड्नुभयो कि तपाईँले छोड्नुभयो कि? कति वर्षको प्रेम थियो,
यस्तो हुन्छ गोपी सर, अब जब आफूले प्रेम गरेर जुन फुललाई रोपिन्छ त्यो फुल आफ्नै आँखा अगाडि अरूले चुडेर लाँदाखेरि आफूलाई कस्तो महसुस हुन्छ, त्यस्तै हो। अब आफ्नै आँखा अगाडि बन्दै गरेको महल भत्किँदै गर्दा र एकचोटि जोडिएको मुटु टुट्दै गर्दा सायद यो संसारमा त्योभन्दा ठुलो पीडा अरू के होला र। त्यही भएर यो विषयमा, प्रेमको विषयमा चाहिँ मलाई बोल्नलाई अलिक गाह्रै हुन्छ। थियो कुनै बेला लामो प्रेम सम्बन्धमा थिएँ, अब यस्तै हो यो समाज।
कति वर्षको प्रेम हुनुहुन्थ्यो?
थियो 4-5 वर्षको प्रेम थियो। अब यो समाज, परिस्थिति, बाध्यता ले गर्दा, एउटा समयले गर्दा छुटियो, टुटियो।
ओके, यति लामो समयसम्म प्रेम गरेर पाउनु चाहिँ के भयो कमलजी तपाईँले?
अब प्रेम गरेर त के नै पाइन्छ सर। प्रेम गरेर झुटो आशा पाए, धोका पाए, आफ्नो निर्दोष परिवारलाई रुवाए, कहिले भुल्न नसक्ने झुटो यादहरू पाए।
ओके, भनेपछि गहिरो चोट छ मनमा तपाईँको।
थियो त्यो अब कुरा समय सँगसँगै कम त भइसकेको छ। अब हजुरले सोधिसकेपछि फेरि त्यो घाउ अलिकति ताजा भयो मात्रै, त्यति हो।
ओके, फेरि आउँछु म तपाईँमा होइन। वर्षाजी, अब उहाँलाई त यो म्युजिक भिडियोको यो प्रेमसँग रिलेट भयो आफ्नो जीवनको, तपाईँको त्यस्तो भयो कि भएन? तपाईँको आफ्नो जीवनको प्रेमले छोयो म्युजिक भिडियोतिर कतै?
अब त्यो त सबैको लाइफमा हुन्छ नै होइन, माया प्रेम कहीँ न कहीँ आफै पनि कनेक्ट हुने कोसिस गर्छौँ हामी चाहिँ होइन, भइ पनि रहेको हुन्छ स्टोरीसँग कता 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 भएर हुन्छ। तर हाम्रो गीतमा चाहिँ के छ भन्दाखेरि त्यस्तो रोमान्टिक सिनहरू छैन है, उहाँले राख्दै राख्नु भएको छैन है। हामीले 3वटा गीत गऱ्यौँ, 3वटा मध्ये एउटामा पनि त्यस्तो छैन।
रुवाउने मात्रै बढी छ, रोमान्टिक नभए।
रुवाउने, एक्लै एक्लै तडपिने होइन, त्यस्तो त्यस्तो सिन छ। तर उहाँसँग अँगालो हाल्ने त्यस्तो कुनै पनि सिनहरू छैन के, बिछोडै बिछोड छ के।
बिछोड।
अनि त्यो भएको कारणले अब अलिअलि कता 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 चाहिँ म्याच हुन्छ भनौँ न आफूसँग पनि।
अलिअलि अब बिछोडै बिछोड छ भन्नुभएको थियो भने त्यो बिछोडको कुराहरू म्याच भयो तपाईँसँग? कसैसँग तपाईँ पनि बिछोड भइसक्नु भएको छ कि?
बिछोड त्यो भइहाल्छ नि, सबैकोमा हुन्छ, अलिअलि त भइहाल्छ नि। बिछोड भन्ने कुरा त कहिले बिछोड कहिले मिलन, जीवन नै यही हो।
अब कमलजी, तपाईँको त्यो माया गरेको व्यक्ति चाहिँ जस्तो कसैलाई चाहिँ प्रायः हामीलाई लाग्छ कि आफ्नै फिल्डको हुन्छ अथवा कसैलाई विवाह गर्ने चाहिँ फिल्डभन्दा टाढाको हुन्छ भन्छन् कि, त्यो तपाईँलाई छोडेर जाने माया, जो 5 वर्षको प्रेमलाई छोडेर जाने माया तपाईँको इन्डस्ट्रीको थिइन् कि बाहिरको थिइन्?
कला क्षेत्रकै हुनुहुन्छ, राम्रो गरिराख्नु भएको छ, उहाँको प्रगति पनि भइरहेछ, खुसी छु। प्रगति सबैको हुनुपर्छ, किनभने सबैको आफ्नो सङ्घर्ष हुन्छ, कर्म हुन्छ। केही समयको लागि जोडिनु एउटा पाटो हो, माया गर्नु एउटा पाटो हो। छुटिसकेपछि कसैको नराम्रो चिताउनु चाहिँ हुँदैन, कसैले पनि, मैले पनि, सबै माया गर्ने प्रेमीहरूले पनि जहाँ जस्तो अवस्थामा जसरी भए पनि राम्रो चिताउनुपर्छ। राम्रो भइरहेछ, यही क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति भइरहेछ।
भनेको अहिले पनि यही क्षेत्रमा हुनुहुन्छ उहाँ।
हजुर, यही क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति भइरहेछ।
छोड्नुको एउटा अथवा दुईवटा कारणभन्दा बढी हुँदैन कि कारण, एक दुईवटा कारणले मात्रै टच गर्छ। ठ्याक्कै छोड्नुको कारण के रहेछ तपाईँलाई?
अब म दलित समुदायको केटो, उहाँ अब क्षेत्री समुदायको केटी। अब आफै सोच्नुहोस्, नेपाली समाज अनि पारिवारिक कुरा, बुवाआमाको प्रेसर, आफन्तको भनाइ, त्यो के भन्छ नि छ नि सर। अब ती दुई चारवटा कारणहरू छन्। अब
मुख्य कुरा भनेको जातकै कारणले उहाँलाई छोडेर जानुभयो भनेर खोज्नुभयो।
जात, अवस्था, अब म एउटा सामान्य एउटा भनौँ न दलित परिवारको केटो, अब त्यही त हो नि सर, भने जस्तो कुराहरू सजिलै यात्रा गर्न सकिँदैन। सङ्घर्ष गरौँ, बिस्तारै अगाडि बढौँ, राम्रो गरौँ भन्दा भन्दै आदि इत्यादि कुराहरूले चाहिँ, यस्ता कुराहरूले चाहिँ थोरै कुराहरू बिचमा कम्युनिकेसन, अन्डरस्ट्यान्डिङ हुन सकेन र हामी चाहिँ सहमतिले, खुसीले एकअर्कालाई चाहिँ बिदाई गऱ्यौँ। अब जान मान्छेलाई त कसरी रोक्न सकिन्छ र सर, होइन र?
तिम्रो बाटो अलग मेरो बाटो अलग भनेर तपाईँहरू यही इन्डस्ट्रीमा हुनुहुन्छ, तर सँगै हुनुहुन्न। भोलि यसै गरी सँगै म्युजिक भिडियो खेल्ने अवसर जुर्यो भने उहाँसँग अरू कसैले जुराइदियो भने खेल्नुहुन्छ खेल्नुहुन्न?
काम हो। पहिला हामी प्रेम गर्नुभन्दा अगाडि पनि साथी थियौँ, बिचमा प्रेम भयो, छुट्यो, अब फेरि साथी भएर त्यसरी खेल्न सकिन्छ सर, काम गर्न सकिन्छ। किनभने अब के छ र, अब त फेरि हामी साथी नै हो नि, होइन र?
त्यो बेला रुवाउने सिन आयो भने तपाईँ साँच्चै नै रुनुहुन्छ होला होइन? किनकि तपाईँको लाइफसँगको रिलेट भएका केही कथाहरू जोडियो भने त तपाईँलाई त्यो आँखामा ग्लिसरिन कि के भन्छ त हाल्नु पर्दैन होला होइन?
प्राय पर्दैन सर, किनभने जीवनमा सुखका भन्दा पनि दुःखका क्षणहरू बढी भोगियो। सानैदेखि भनौँ न अब परिवार पनि त्यस्तै सर, होइन? एउटा अब भनौँ न अब बुवा पनि अब एउटा भनौँ न एउटा सिलाइ गरेर चाहिँ साँझ बिहान एक छाक हामीलाई चाहिँ जुटाएर चाहिँ भनौँ न खुवाउनुहुन्थ्यो, पियाउनुहुन्थ्यो। त्यसरी गर्दाखेरि चाहिँ हामीले भने जस्तो जीवन बाँच्न त पाइएन, तर अब एउटा आमा बुवालाई चाहिँ होइन, एउटा परिवारलाई चाहिँ एउटा आफूले केही गरेर बुवालाई परदेशबाट स्वदेश फर्काएर होइन, घरमै यही नेपालमै केही आफूले राम्रो वातावरण सिर्जना गरिदिएर यही क्षेत्रमा प्रगति गरेर राम्रो गरेर चाहिँ एउटा राम्रो वातावरण सिर्जना गर्न मन छ।
ओके, राम्रो कुरा।
अब वर्षाजी, अब हजुरको घर पनि कालीकोट होइन? कालीकोट, अब तपाईँ यो इन्डस्ट्रीमै हुनुहुन्छ, कति औँ म्युजिक भिडियो भन्नु पऱ्यो यसलाई, यो अहिलेको हाम्रो बाजलाई?
यो गरेर मेरो टोटल त्यही 40-50वटा चाहिँ भइसकेको छ भनौँ न सबै।
40-50वटा पुगेछ।
धेरै जसो चाहिँ मैले अब यताको गीतहरूभन्दा पनि उताको देउडा गीतहरू चाहिँ मैले धेरै गरेको छु, त्यो भएर यो भयो त्यो 40-50वटा चाहिँ पुगिसक्यो। हजुर।
अब यो प्रगति कस्तो हुँदो रहेछ भने आफूले चाहिँ सबैभन्दा आफ्नो प्रगति आफ्नो आमा बुबालाई देखाउन पाइयो भने त्योभन्दा खुसीको क्षण त्यहाँनिर हुन्छ भन्छन् होइन। तर मैले सुनेको होइन, तपाईँले कतिको भन्न मिल्छ मिल्दैन, तपाईँले देखाउने व्यक्ति तपाईँको बुबा मम्मी नै अहिले तपाईँसँग हुनुहुन्न भन्ने कुरा सुने। थोरै भन्न मिल्छ खासमा के भएर हुनुहुन्न, किनकि तपाईँ त भर्खरको हुनुहुन्छ होइन, बुबा मम्मी चाहिँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ अथवा के रहेछ खासमा,
बुवा चाहिँ मेरो सानैमा बित्नु भएको हो।
कति वर्षको हुनुहुन्थ्यो?
म चाहिँ 5 वर्षको हुँदा बित्नु भएको हो बुवा चाहिँ। मम्मीले चाहिँ त्यस्तै 7-8 वर्षको हुँदा, 8 वर्षको हुँदा मम्मीले बिहे गर्नुभएको हो। मम्मीसँग नि मेरो राम्रो छ अहिले। तर हजुरले जुन भन्नुभयो नि, जुन आफ्नो खुसीको कुरा आफ्नो मान्छेलाई देखाउन पाउने, जसको पनि देखाउन खोज्ने चाहिँ जसको पनि इच्छा हुन्छ। जस्तै अब हामी सुटिङमा जाँदाखेरि मेरो चाहिँ मैले पहिलो गीत गर्दाखेरि नै मेरो चाहना चाहिँ के थियो भन्दाखेरि फेरि मैले काम गरौँ नगरौँ तर त्यो गीतलाई चाहिँ मैले कालीकोटमै गएर गर्न पाएको भए हुन्थ्यो भन्ने सोच थियो मेरो। तर आर्थिक परिस्थितिले गर्दा हरेक कुराहरूले गर्दाखेरिमा मैले गर्न सकिनँ। यसपालि हाम्रो जब त्यो गर्ने मौका आयो, तर मेरो नजिकको भनेको मलाई बुझ्ने मलाई साथ दिने मेरो आमा होइन, तर हुनुहुन्न थियो कि उहाँ, बुवा पनि हुनुहुन्न थियो। Kamal sir thank you so much, हजुरले गर्दा मैले त्यो ठाउँमा गएर सुटिङ गर्न पाएँ। उहाँहरूलाई पनि थाहा छ, म जाने बित्तिकै हामीलाई चाहिँ त्यस कस्तो वातावरण क्रिएट गरिदिनु भएको थियो भनेपछि बाजागाजासहित हामीलाई welcome गर्नुभएको थियो कि। अब पहिलोचोटि छोरीले अब गाउँमा सुटिङ भनेपछि त अब मान्छेहरूलाई उ लाग्छ नि त होइन। अब अनि बाजागाजासहित हामीलाई स्वागत गर्न आउनुभएको थियो। हामीसँग भिडियो क्लिपहरू पनि छ होइन।
आफ्नै गाउँठाउँ होइन,
हजुर आफ्नै गाउँठाउँ मेरै घरमा होइन, त्यहाँको हुड्क्यौली नाचले हामीलाई त्यसरी एकदम भव्य तरिकाले स्वागत गर्नुभएको थियो कि। अनि त्यतिखेर चाहिँ मलाई कस्तो भयो भन्दाखेरि सायद यही ठाउँमा जुन ठाउँ अहिले छ नि त्यो ठाउँमा मेरो बाबा हुनुपर्थ्यो कि त मम्मी हुनुपर्थ्यो, त्यस्तो फिल चाहिँ भएको थियो कि।
कोही पनि थिएन क्या उहाँको।
त्यो सुटिङमा।
अङ्कलहरू चाहिँ हुनुहुन्छ होइन, तर त्यो मैले गरिरहेको काम चाहिँ मलाई हेर्नको लागि बुबा हुनुहुन्न थियो तर मम्मी चाहिँ हुनुपर्थ्यो भन्ने चाहिँ फिल भएको थियो। मम्मी नभए नि तर मेरो बहिनी छ कि होइन, बहिनी पनि थिएन कि, कोही थिएन। अङ्कल आन्टी हुनुहुन्छ होइन, अङ्कल आन्टीले नै
लगभग उहाँ आधी घन्टा उहाँ रुनुभयो कि आधी घन्टा।
मैले अङ्कललाई नै यसरी अँगालो हालेर रोएँ कि म, हामीसँग अझै पनि त्यो भिडियो छ त्यहाँको होइन।
अनि मैले सोधेँ किन रुनुभयो तपाईँ, हामी त खुसीले सुटिङ गर्न आएको छौँ, यत्रो छौँ, तपाईँको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँ हुनुहुन्छ, गाउँवासी हुनुहुन्छ, किन रुनुभएको भन्दाखेरि ठ्याक्कै त्यो घरको हामी ओह्रालोबाट उकालो लाग्छ क्या, उहाँको घरमा उकालो छ क्या, त्यो सिनमा पनि छ भिडियोमा हेर्नु होला बाजामा, त्यहाँ माथिबाट तलसम्म गाउँ समाज नै त्यो हुट्क्यौलीको टिम बाजागाजासहित हामीलाई स्वागत गराउनु भएको थियो। हामीसँग सबै फुटेज क्लिपहरू पनि छ, पछि पब्लिक गर्छु म। उहाँ त्यहाँ जान बित्तिकै त्यो घर पुग्नुभन्दा लगभग 500 मिटर वारीबाट रुन थाल्नुभयो क्या। मलाई एकदमै गाह्रो भयो, मिस किन रुनुहुन्छ होइन, तपाईँको दुःख पछाडि मेरो दुःख पछाडि हामी त सँगै छौँ त, किन गर्नु, सङ्घर्ष गरिरहेछौँ, टेन्सन नलिनु, हामी साथी हो, राम्रो हुन्छ, तपाईँको लागि हाम्रो सब, तपाईँको सपना हाम्रो सपना दुइटैको सपना पुरा होस् भनेर त हामी यसरी यहाँ आएको छौँ, दुःख गरेर दुई दुई दिन तिन तिन दिन यात्रा गरेर आएको छौँ, नरुनुहोस् भन्दाखेरि होइन सर म त्यो कुरालाई रोएको होइन भनेर, के कुरालाई रुनुभएको त भनेर उहाँलाई सोधेँ मैले। मलाई मेरो बुवाको याद आयो यो घर हेरेर, मलाई मेरो आमाको याद आयो यो घर हेरेर, किनभने यति ठुलो मैले यो खुसी मेरो बुवा आमाको अगाडि मैले सेयर गर्न सकिनँ, म कति अभागी छोरी भनेर उहाँ एकछिन मेरो यहाँनिर रुनुभयो क्या, अँगालो यहाँनिर साइडमा, मैले सम्झाइरहेको छु नरुनुहोस् भनेर। अनि पछि फेरि अङ्कलहरू पनि आउनुभयो त्यहाँनिर, उहाँको बाबाको भाइहरू बेसरी रुनुभयो क्या। अनि मलाई झन् ठुलो पीडा भएको त्यति बेला। त्यही भएर उहाँलाई चाहिँ नजिकबाट उहाँको गाउँठाउँ, उहाँको घर परिवार सबैलाई बुझ्ने अवसर पाएँ। जस त्यो कुरालाई चाहिँ मलाई एकदमै फिल भयो।
ओके प्रसादजी, अब जस्तो पक्कै पनि अब आफूले सुटिङ गरिरहेको क्यामेरा अगाडि छेउबाट बुवाले आमाले हेरेर खुसी भइदिएको भए, आज मेरो छोरी पनि यहाँ पुग्यो भनिदिएको भए होइन। आफ्नै घरमा हुनुहुन्छ तपाईँ त, त्यो सिन गर्दै गर्दा कतिपटक आँखामा झलझल्ती आउनुभयो बुवा मम्मी?
एकदम हाम्रो गीतको चाहिँ पहिलो सिन नै गर्दाखेरि मेरो बाबाले लगाएको घर छ होइन, त्यो घरमा पहिला हजुरबुवाले नै, हजुर मेरो बाबाको बाबाले हजुरबुवाले चाहिँ यो भाइ चार भाइको बुवाको चार भाइमा दुई भाइ हुनुहुन्छ, दुई भाइ हुनुहुन्न, अनि यो कोठा यो भाइको, यो कोठा यो भाइको भनेर छुट्याउनु भएको थियो। जुन मेरो बुवाको भागमा परेको थियो त्यही कोठामा हाम्रो सुट भइरहेको थियो कि। हुन त सबैले हेरिराख्नु भएको थियो, तर मलाई त्यो कमी त सबको हुलमा पनि मलाई कमी महसुस भइ नै रहेको थियो कि यहाँ बुवा हुनुपर्थ्यो कि त मम्मी हुनुपर्थ्यो भन्ने चाहिँ।
तपाईँले आफ्नो बुवालाई यस्तो हुनुहुन्थ्यो भन्ने फिल गर्न पाउनु भएन, किनकि तपाईँ 5 वर्ष मात्रै हुनुहुन्थ्यो।
त्यति हजुर मलाई केही पनि अलिअलि न अब त अनुहार फोटो छ होइन, अलिअलि अलिअलि कता कता याद छ, तर उहाँले हामीलाई गरेको माया केही पनि फिल हुँदैन।
अलिअलि थाहा छ, याद छ हुन्छ?
त्यही सपना देख्छु, त्यही हो बस।
के कारणले उहाँ बित्नु भएको थियो? केही रोग थियो?
हजुर रोगै बिरामी नै भनेर भन्नुहुन्थ्यो, अब हामीलाई पनि थाहा छैन राम्रोसँग।
रोग।
मम्मीलाई बिरामी भएर बित्नुभयो भन्नुहुन्छ, अब के बिरामी केही थाहा छैन, 2-3 वर्ष थला परेर बित्नु भएको हो।
मम्मी चाहिँ तपाईँ 8 वर्षको हुँदा बाबा बितेको 3 वर्षमै बिहे गरेर अन्त जानुभयो।
हजुर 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 हजुर
अनि तपाईँहरू कतिजना हुनुहुन्थ्यो दिदीबहिनीहरू, दाजुभाइ?
दुई बहिनी।
दुई बहिनी।
हजुर मेरो बहिनी अङ्कल आन्टीसँगै बसेँ।
त्यसपछि कोसँग बस्नुभयो तपाईँ? 8 वर्षको उमेरदेखि नै
होइन बिचमा मम्मी मामा घरमा पनि बसेँ, कहिले मामा घरमा कहिले मम्मीले पनि लैजानु भयो, पछि फेरि अङ्कल आन्टीसँग बसेँ, एउटैसँग बस्नु
अहिले चाहिँ मम्मीसँग बेलुका भेट हुन्छ
अहिले त म एक्लै यता मम्मी।
अनि कुराकानी चाहिँ हुन्छ।
अँ हुन्छ, कुराकानी मजाले हुन्छ मम्मीसँग। मम्मी नै त हो नि मेरो, अरू को छ र जिउने आधारै मम्मी हो।
उहाँले आफ्नो अर्को परिवार बनाए पनि जस तपाईँसँगै हुनुहुन्छ, तपाईँसँग केही बोल्नु, बेला बेलामा भेट्नु पनि त साथ होइन।
एकदम सपोर्ट। हजुर अँ हजुर आउनुहुन्छ, यहीँ काठमाडौँ पनि आउनुहुन्छ भेट्नलाई, बुवालाई लिएर आउनुहुन्छ, अझै पनि बुवा यहीँ हुनुहुन्छ। हजुर सबै छ।
कस्तो हुँदो रहेछ प्रसादजी, जस्तो हुन त सबैभन्दा जीवनमा नजिक भनेकै आमा बुवा हो होइन, त्यसपछि जोडिएका परिवार हुन्छन् जति पनि होइन।
आमा बुवा। हजुर
जन्मेदेखि भनौँ न 5 वर्षको उमेरमै बुवालाई गुमाउँदा हरेक पलमा कहिलेकाहीँ बुवाको मुख हेर्ने दिन आउला होइन, साथीको बुवाले घुमाइरहेको दिन आउँदा त्यो बेलामा सबैभन्दा मन रुन्छ।
मलाई चाहिँ कोरोनाको बेला चाहिँ भएको थियो, लकडाउन भयो जताततै, अनि साथीहरूले भन्थ्यो घरबाट बोलाए, मलाई बोलाउने कोही थिएन कि। आइज कोरोना लाग्यो अब जताततै त्यो थियो नि त। म चाहिँ फेरि पुसमा आएँ, चैतको 10 गते कि कति गते, 10 कि 12 गते लकडाउन भयो है। पहिलोचोटि काठमाडौँ पुस 23 गते टेकेको मैले 76 सालमा। अनि आएर केही चिन्न नपाउँदै नै लकडाउन भइदियो। अब साथीभाइका मान्छेहरूले बोलाउँछन् ओर्छन् होइन, अब मलाई चाहिँ बोलाउने कोही थिएन के। आइज कहाँ जानु म, कोही पनि थिएन मलाई आइज भन्ने। त्यतिखेर चाहिँ मलाई एकदम बुवा चाहिँ हुनुपर्छ। अझै पनि के लाग्छ भन्दाखेरि बुवा भनेको चाहिँ कस्तो हो भन्दाखेरि घरको धेरैजनाले पनि भन्नुहुन्छ, उदाहरण दिनुहुन्छ, घरको खाम भन्छ नि हाम्रो, घर अडाउने पिल्लर क्या, बुवा भनेको पिल्लर हो कि। उहाँलाई जस्तो सुकै पीडा भए पनि त्यो जिम्मेवारीबाट पछाडि कहिल्यै हट्नुहुन्न के बुवा। बुवाको माया मैले त्यसरी फिल गर्न त पाएको छैन, तर मलाई साँच्चीकै बुवा मेरो बुवा भएको भए अरूको बुवा जस्तै हुनुहुन्थ्यो होला जस्तो लाग्छ। उहाँले पनि त्यही माया गर्नुहुन्थ्यो होला, चाडपर्व आउँदाखेरि बोलाउनुहुन्थ्यो होला। मलाई त कतिपय आफन्तहरू कस्तो हुनुहुन्छ, कस्तो हुन्छन् भनेपछि केही काम परेपछि मात्र फोन गर्छन्, तर बाबुआमाले त त्यस्तो होइन नि, खाइस् कि खाइनस्, के गरिस्, कहाँ जान्छस्, के गर्छस् सोधिने मान्छे हुँदैन। अनि एकदम अब मम्मी त हुनुहुन्छ, एउटा कुरा आमाको बुवाको सबै आमाले पुरा गर्न सक्छ कर्तव्य भन्छन् नि, होइन बुवाको ठाउँ बुवाकै हुन्छ, आमाको ठाउँ आमाकै हुन्छ। त्यो भएर मलाई बुवाको कमी महसुस भइरहन्थ्यो, भइरहनेछ। उहाँको ठाउँ कसैले लिन सक्दैन, आमाले पनि लिन सक्नुहुन्न। बुवाको ठाउँ बुवाकै हो, बुवाकै लागि छ।
भनेपछि रोएर बिताएका रातहरू धेरै छन् त्यसो भए।
धेरै छन्, अझै पनि छन्। सबैभन्दा मलाई पीडा भयो भने म बुवालाई नै सम्झेर रुने गर्छु। कि त पशुपतिमा जाने हो, साँझ साँझ नजाने, आफ्नो मनमा धेरै भारी भारी मन भए पनि त्यतातिर जाने, बुवालाई सम्झिने, बुवाको फोटो हेर्ने, म छु भन्नुहुन्थ्यो होला नि हजुरबाबै भन्ने लाग्छ।
कमसेकम आफूले थाहा पाउने गरी भइदिएको भए पनि होइन, अब बुवाले खेलाएको, बुवाले अँगालो हालेको, काँधमा राखेको पनि तपाईँले महसुस गर्नु पाउनु भएन राम्रोसँग, त्यो भएर अझै बढी पीडा हुन्छ।
हेर्न केही नै पाएन, अझै बढी नै। त्यही त, जस्तै अब भने नि मैले बुवाको ठाउँ कसैले लिन सक्दैन। हुन त मेरो बुवाको दुईवटा भाइ अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले पनि माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ। अस्ति हामी सुटिङमा जाँदाखेरि फुल सपोर्ट गर्नुभयो होइन। त्यो घरमा जाँदाखेरि मेरो बुवाले लगाएको जुन घर छ नि, त्यो घरमा जाँदाखेरि मेरो अङ्कल आन्टीको छोराछोरीले बाबा मम्मी भन्दा मलाई कस्तो नराम्रो लाग्छ, मैले भन्नै पाउँदिनँ। त्यही ठाउँमा म पनि त, मेरो पनि त्यत्तिकै अधिकार छ होइन, मैले पनि त भन्ने ठाउँ हो नि त। तर म एक्लै हुन्छु कि, त्यो एक्लोपन त्यो घरमा गएपछि बढी नै पीडा हुन्छ। अझ बाहिर हुँदा एउटा हुन्छ होइन, त्यहाँ गयो भने अङ्कलको छोराछोरीले बाबा मम्मी भन्दा यस्तो पीडा हुन्छ, अब त्यो कसैले फिल गर्न नसक्ला क्या सायद। एक्लो फिल हुन्छ। बहिनी पनि छैन त्यहाँ, मेरो बहिनी पनि छैन, मेरो मम्मी पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न त्यो घरमा। हुन त अङ्कल आन्टी हुनुहुन्छ, उहाँहरूले मलाई गर्ने व्यवहार केही पनि कमी नहोला, र पनि म बाबुआमाको कमी चाहिँ उहाँहरूले पुरा गरिदिन सक्नुहुन्न क्या। हजुर, बाबुआमाको ठाउँ कसैले लिन सक्दैन।
तपाईँले पूर्णबहादुरको सारङ्गी फिल्म हेर्नुभयो? यहाँ जोड्न मन लाग्यो, रुनुभयो?
हेरेँ हजुर, हेरेँ मैले एकदम एकदम एकदम। म त हाम्रो एकजना मोडल साथी नै हुनुहुन्छ, उहाँ साथी र म गएको थियौँ हेर्न, नाइट सो हेर्न गएको थियौँ। यति रोयौँ, उहाँको पनि बाबा हुनुहुन्न, अब जिउँदो मरेको उहाँको पनि थाहा छैन, अनि मेरो पनि हुनुहुन्न। हामी यति रोयौँ साँच्चीकै के, यति रियालिटी छ त्यसमा, साँच्ची बाउले गर्नुहुन्छ क्या। मैले आफूले फिल गर्न नपाए पनि म त यति सुरुवातदेखि पछाडिसम्म रोएको रोएँ, रोएको रोएँ, यति रोयो कुरै छोड्दिनँ त्यसमा।
तपाईँ बुझ्ने हुनुभएको छ होइन। अब जे हो जिन्दगीलाई जसरी जिन्दगीले दिन्छ त्यो एक्सेप्ट गर्नै पर्छ हामीले होइन। सृष्टिले दिएको कुरा एक्सेप्ट गर्नै पर्छ। जन्म भएपछि मृत्यु त हुन्छ नै, त्यही हो, कसैको अगाडि हुन्छ कसैको पछाडि हुन्छ होइन। ओके कमलजी, अब तपाईँको पनि प्रेमका कुराहरू होइन, अब यो प्रेमले पनि चोट दिइहाल्छ। अब अहिलेको बाज, अब फेरि दर्शकलाई यताउति भुल्नु होला होइन, यो अलिक स्याड मोमेन्ट आयो, बाज भन्ने म्युजिक भिडियो आएको छ, एकपटक कमल भक्त युट्युब च्यानलमा गएर हेर्नु होला, दर्शकलाई यो आग्रह पनि गर्छु। कमलजी, अब यो म्युजिक भिडियो बनाइरहँदाखेरि, स्टोरी लेखिरहँदाखेरि सबैभन्दा बढी दिमागमा तपाईँको आएको कुरा के थियो? तिनै प्रेमिका आएकी थिइन् कि अरू कुरा पनि आएको थियो?
मैले स्टोरी कल्पना गर्दै गर्दाखेरि मलाई चाहिँ खासमा चाहिँ प्रेम त एउटा भनौँ न पार्ट्स अफ लाइफ, प्रेम, माया, यो रोदन, बिछोड, बलिदान, समर्पण त्यो एउटा जीवनको एउटा पार्ट हो, हामीले स्वीकार्नु पर्छ भन्ने जस्तो लाग्छ मलाई होइन। मिलनपछि बिछोड, बिछोडपछि मिलन, यो त प्रकृतिको नियम नै हो। ठिक छ, जे भयो राम्रो भयो होइन। अब त्यो जे गयो गयो, त्यो सक्यो सक्यो, अब आज छ भोलि राम्रो छ। अब कतै काहीँ मन मस्तिष्कमा चाहिँ त्यो कुराले चाहिँ बढी प्रभाव पार्दो रहेछ। जब काहीँ कलम चल्दै गर्दा, लेख्दै गर्दाखेरि केही कुराहरू चाहिँ आउँदो रहेछन्, पीडा पोखिँदो रहेछ त्यो कुराहरूको। अनि ती यादहरू, मिठा फलहरू पनि त्यहाँ पोखिँदो रहेछन्। अब काहीँ हुन्छ नि, अब लभ सिक्वेन्सहरू बनाउँदाखेरि होइन, त्यो प्लटहरू बनाउँदाखेरि त्यो प्रेम कसरी गरेको थियो होइन, त्यो कसरी त्यो टाइम, त्यो क्षण कसरी त्यो हामीले चाहिँ बिताएका थियौँ, त्यो कुराहरू थोरै आउँछ। कसरी रोएको थिएँ म होइन, त्यो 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 रातदेखि त्यो बिहानसम्म कसरी रोएको थिएँ, त्यो छटपट्याउँदाखेरि त्यो छाती कसरी पोल्छ होइन, अनुहार कसरी हुन्छ, कस्तो हुन्छ, भनौँ न शरीरको अवस्था, शारीरिक अवस्था कस्तो हुन्छ, आँखाको अवस्था कस्तो हुन्छ, एउटा रियल अभ्यास भनौँ न, त्यो समयले अगाडि नै दिइसकेको थियो कि।
त्यो कुराहरू आफूले आयो।
त्यही भएर चाहिँ अहिले चाहिँ अभिनय गर्दाखेरि चाहिँ थोरै केही एउटा जीवनको भोगाई, चोट अहिले चाहिँ यो काम गर्दाखेरिको चाहिँ यो जुन भनौँ न एउटा प्रोजेक्टमा चाहिँ त्यो कुरा चाहिँ ले चाहिँ अझै रियल, अझै यथार्थ त्यो कुरालाई चाहिँ अझै फिल गराउँदो रहेछ।
ओके, छोडी जाने मायालुका लागि केही सन्देश छ, केही भन्न चाहनुहुन्छ?
छोडी जाने मायालुलाई सन्देश त केही छैन। अब सबै प्रेम सफल हुनुपर्छ भन्ने पनि छैन र प्रेम छुटिसकेपछि मायै थिएन भन्ने पनि हुँदैन जस्तो लाग्छ। माया काहीँ कतै हुन्छ नै, समय परिस्थिति र बाध्यताले कहीँ छुट्नुपर्छ। गल्ती दुईटामा एउटाको त अवश्य हुन्छ होइन, तर त्यो गल्तीभन्दा पनि एउटा समय थियो, या उनको गल्ती भयो या मेरो गल्ती भयो थाहा भएन। जीवन राम्रो होस्, शुभ होस्, राम्रो होस्, राम्रो भइरहेछ। सधैँ खुसी छु, प्रगति हेर्न चाहिरहेको छु, किनभने सँगै हुँदा पनि प्रगति चाहेको थिएँ, उनको लागि मरिमेटी गरेकै थिएँ, उनी पनि मेरो लागि मरिमेटी गरेकै थिइन्। त्यो स्थानमा पुग्नको लागि मरिमेटी गरेकै थियो दुइटाले। अब उहाँले यात्रा त्यो गन्तव्यमा जानको लागि एकल यात्रा गर्नुभयो, म गन्तव्य जानको लागि एकल यात्रा गर्दैछु। कुरो एउटै हो होइन, गन्तव्य त त्यही नै छ नि, पुग्नुपर्ने होइन। त्यही भएर उनलाई चाहिँ सन्देश त्यही हो, यात्रा राम्रोसँग गर्नु, शुभकामना, त्यो यात्रा सफल होस्, राम्रो होस्।
एक दिन कुनै दिन ठोकियो भने यो इन्डस्ट्रीमा ठोकिन्छ नि पक्कै पनि, के भन्नुहुन्छ? एउटा कुनै क्वेसन छ?
अब छोडी जाने मायाको लागि चाहिँ क्वेसन छैन, तर मेरो आमाको लागि चाहिँ एउटा क्वेसन भनौँ न, एउटा आमालाई चाहिँ एउटा केही लाइन भन्नु छ।
के छ
मेरो आमा मलाई चाहिँ त कलाकार बन्छस्, त यस्तो राम्रो गर्न सक्छस् भनेर चाहिँ कसैले पनि बिलिभ गर्नु हुने थिएन, अझै पनि प्रायःले गर्नुहुन्न। हुन त अब थोरै धेरै केही न केही त 1% भयो भने प्रगति त गरेको छु, 99% त गर्न बाँकी छ। सबैभन्दा बढी यो क्षेत्रमा छोराको राम्रो भइदिए, राम्रो हेर्न पाइदिए भनेर चाहिँ मम्मीको भन्नुहुन्छ कि कहिले कसो, बाबु म मर्नुभन्दा अगाडि केही तँलाई केही भएको हेर्न चाहन्छु आँखा अगाडि, यति कुरा चाहिँ बुझिराख भन्नुहुन्छ कि। म सुत्न सक्दैन क्या, रातभरि निद्रा पनि पर्दैन। अनि बुवा मम्मीले पनि कहिले कसो भन्नुहुन्छ कि हामी मर्नुभन्दा अगाडि तेरो राम्रो भइदिए, राम्रो हेर्न पाए चाहिँ हामीलाई अलिकति खुसी हुन्थ्यो, मर्नुभन्दा अगाडि चाहिँ राम्रो तेरो राम्रो भइदिए राम्रो हुन्थ्यो भन्नुहुन्छ मम्मीले। अनि मम्मीको लागि एउटा लाइन भन्छु, मैले लेखेको थियो। रहरले सहर पसेको तिम्रो छोरा अझै थाकेको छैन आमा, रहरले सहर पसेको तिम्रो छोरा अझै थाकेको छैन आमा, बस अब 2-4 वर्ष पर्ख है आमा, तिम्रो छोरा पक्कै खाली हात फर्कने छैन। रहरले सहर पसेको तिम्रो छोरा अझै थाकेको छैन आमा, बस 2-4 वर्ष अझै पर्ख है आमा, तिम्रो छोरा पक्कै खाली हात फर्कने छैन।
आमाको लागि यो लाइनहरू?
आमाको लागि अब मेरो लागि मात्र आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, परिवार छ, अनि दर्शक हुनुहुन्छ। र यो इन्डस्ट्रीलाई राम्रो राम्रो काम, राम्रो राम्रो सिर्जना, यो इन्डस्ट्रीलाई सिँगार पटार गर्न मन छ, यो इन्डस्ट्रीलाई अब प्रेम गर्नु मन छ, अनि तपाईँ हामी सबैलाई प्रेम गर्नु मन छ।
यो प्रेम सम्बन्धी एउटा लास्ट क्वेसन मेरो। यो प्रेम भन्ने चिज अब गर्नु मन लाग्छ लाग्दैन? फेरि त्यस्तै मान्छे भेटिएला कुनै, फेरि यस्तै होला भन्ने हुन्छ। यो प्रेमदेखि अलि तपाईँलाई घृणा भएको छ कि?
प्रेमदेखि घृणा भएको छैन, किनभने मलाई छोडेर जाने जुन प्रेमिका हुनुहुन्छ पक्कै पनि उहाँले म माथि केही न केही कमी कमजोरी भेटेर, मेरो केही त्रुटिहरू भेटेर नै मलाई छोड्नु भएको होला होइन, म काहीँ गल्ती भएँ होला, त्यही भएर चाहिँ उहाँ जानुभएको। उहाँ गलत हुनुहुन्न, उहाँलाई म मनैदेखि त्यो प्रेमलाई पनि सम्मान छ, जुन प्रेम जुन समयमा थियो र अहिले उहाँलाई पनि सम्मान छ। प्रेममा विश्वास छ मलाई, मेरो टुटेर के भयो त, अरू प्रेमीहरूको त सफल भइरहेछ नि त, होइन र?
जे होस्, तपाईँले प्रेम भोलि अरूलाई गर्नुभयो भने यति प्रेम गर्नुहोस् कि ऊ भुपु प्रेमीलाई जलन होस् होइन, किन छोडेछु मैले भन्ने होस् है। एनिवे, यो बाज भन्ने म्युजिक भिडियोको प्रसङ्गमा पनि थियौँ हामी होइन, सँगसँगै रियल लाइफको कुराकानी आइ नै हाल्यो। राजु अर्याल र अनु चौधरीको स्वर रहेको यो म्युजिक भिडियोमा तपाईँ आफै कमल भक्त मोडल हुनुहुन्छ, वर्षा भण्डारीजी पनि मोडल हुनुहुन्छ, तपाईँ राइटर डिरेक्टर होइन। तपाईँले म्युजिक भिडियो अहिलेसम्म कतिवटा डिरेक्सन गर्नुभएछ, कतिवटा खेल्नुभएछ, समग्रमा काम गरेको चाहिँ?
उहाँले भने जस्तै उहाँ र मेरो लगभग हरेक कुराहरू मिल्यो क्या, एउटै पृष्ठभूमि जस्तै जस्तै मेरो त आमा बुवा हुनुहुन्छ, उहाँको चाहिँ आमा बुवा हुनुहुन्न, त्यति कुरा मात्रै फरक हो। अरू बाँकी सङ्घर्ष दुःख पीडा एउटै नै हो। अब गाउँबाट सङ्घर्ष गर्दै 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 नाच्दै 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 आइयो, आउँदै गर्दाखेरि 5-7 वर्ष गाउँघरमै नाच्यो, राम्रो भयो। अनि राष्ट्रिय कलाकारहरूसँग, स्थानीय कलाकारहरूसँग, गाउँ समाजसँग उहाँहरूले चाहिँ सबैले मोटिभेट गर्नुभयो, ल काठमाडौँ जाऊ, सङ्घर्ष गर, बढ अगाडि भनेपछि काठमाडौँ छिर्यो। काठमाडौँ छिरिसकेपछि ठ्याक्कै यहाँ आइसकेपछि 77 समथिङ 77 है, कोभिड-19 2019मा यहाँ छिर्यो। छिर्ने बित्तिकै लकडाउन भइदियो। लकडाउन भयो। लकडाउन भन्ने बित्तिकै त्यस्तो अस्तव्यस्त भयो, उहाँको जस्तै जिन्दगी मेरो पनि अस्तव्यस्त भयो। ओल्ड बानेश्वरको एउटा घर थियो माथिल्लो तला, त्यहाँ एउटा रुम पाइयो। रुम पाइसकेपछि त्यहाँ परेवालाई हग्ने माथिपट्टि जस्ता थियो कि हरियो टाइपको। अनि राति त्यो बर्खाको समय थियो, माथिबाट परेवाहरू त्यो कुर्र कुर्र बिचरा पानी पर्दा पन्छीहरू कहाँ जाने, बस्ने घर स्थान वासस्थान त त्यही नै हो। म तल सुतेको हुन्थेँ, माथिबाट त्यो परेवाले हगिदिन्थ्यो कि। अनि मैले सम्झिन्थेँ ईश्वरको यो आशीर्वाद हो, यो फल हो भन्ने सोच्थेँ। त्यसरी भयो। त्यहाँ आइसकेपछि 2-4 महिना त्यही काम गरेँ। त्यसपछि यो क्षेत्रमा काम गर्न आएको है म भनिसकेपछि होइन अब अरू काम गर्नुहुन्न, म आफ्नै क्षेत्रमा बरु जसो तसो हुन्छ भनेर सङ्घर्ष गर्न थालेँ। कति अब साथीहरू हुनुहुन्छ, कति रुममा राख्नुभयो होइन, दाईहरू हुनुहुन्छ, कति रिक्वेस्ट गरेँ दाई मलाई राख्नु पऱ्यो भनेर उहाँहरूकै रुममा बस्न थालेँ। अनि एकजना ब्याकग्राउन्ड डान्सर नाच्ने दाई हुनुहुन्थ्यो, ब्याकग्राउन्ड ग्रुप लिडर डान्सर दाई हुनुहुन्थ्यो। उहाँलाई चाहिँ उहाँसँग रिक्वेस्ट गरेँ, ल मलाई पनि ब्याकग्राउन्ड डान्समा राख्नु पऱ्यो दाई, म जबलेस भएँ होइन, म यस्तो यस्तो सपना बोकेर यसरी आएको काठमाडौँ होइन, सहयोग गर्नु पऱ्यो भनिसकेपछि उहाँले मेरो ट्रायल लिनुभयो, राम्रो भयो। त्यसपछि म ब्याकग्राउन्ड डान्स नाच्न थालेँ। त्यसै अगाडि अगाडि गर्दै गर्दा राम्रो भयो। अनि एसिस्टेन्ट गर्न थालेँ, हाम्रो रामजी लामिछानेको एसिस्टेन्ट गर्न थालेँ गुरुको, राम्रो भयो। कोरियोग्राफर हुनुहुन्छ राम्रो, अहिलेको नेपालको चर्चित कोरियोग्राफर हुनुहुन्छ फिल्मको रामजी लामिछाने। गरेँ, उहाँले पनि माया सपोर्ट साथ दिनुभयो, मिहिनेत गर्दै गएँ, मिहिनेत गर्दै गएँ। अहिले आफै निर्देशन कोरियोग्राफी गरिरहेको छु। र हजुरले भनेअनुसार अहिलेसम्म मैले ब्याकग्राउन्ड डान्स 200-300 नाचेँ होला, 200-300 400-500 जस्तो नाचेँ होला। अनि आफूले एसिस्टेन्ट गरेको चाहिँ 150-200 जति एसिस्टेन्ट गरेँ होला। र अहिले आफैले कोरियोग्राफी निर्देशन गरेको चाहिँ 100-150 भयो। विगत 5 वर्ष भयो काठमाडौँ छिरेको।
100-150 पनि
अनि त्यसपछि आफूले अभिनय गरेको, आफूले लेखेको चाहिँ 40-50वटा जति भयो होला।
यो राम्रो हो होइन, यति छोटो समयमा सयौँमा काम गर्नु, अनुभव बटुल्नु राम्रो कुरा हो। ओके, आजको लागि विशेष धन्यवाद तपाईँहरूलाई, यो समय पनि दिनुभयो। फेरि फेरि अन्य गीतहरू आइरहँदाखेरि, अन्य म्युजिक भिडियो अरू काम आइरहँदाखेरि यसै गरी गफ गर्न पाऊँ होइन। र अन्त्यमा केही छ बाजका लागि, बाजको दर्शकका लागि भन्नुपर्ने एक दुई लाइन?
बाज एउटा आफैमा कालीकोटको सांस्कृतिक सौन्दर्यता हो, त्यहाँको समाजको यथार्थ ऐना, त्यहाँको वास्तविक जीवन्त चित्रण हो। एउटा त्यहाँको यथार्थ भनौँ न, एउटा मौलिक कथावस्तु हो, जहाँ प्रेमको बलिदान, प्रेमको सङ्घर्ष, त्यहाँको सांस्कृतिक नृत्य नाचहरू, त्यहाँको परिवारको दुःख, आमाको व्यथा होइन, साथीभाइको सङ्घर्ष, त्यहाँको भौगोलिक सुन्दरता, प्राकृतिक सुन्दरता, ती सबै कुरालाई समेटेर एउटा कथावस्तुमा कथा बुनेर मैले एउटा माला तयार गरेर एउटा कथा बाज बनाएको थिएँ। र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो दर्शक, सम्पूर्ण दर्शक दिन दर्शक श्रोताहरू सबैजनालाई हाम्रो अनुरोध, हामीले करिब करिब हामीले 4 दिन लगाएर सुट गरेको यो बाज हामीले धेरैभन्दा धेरै मिहिनेत गरेको छौँ। वर्षाजी, म, त्यसै गरी हाम्रो यता भिडियो पक्षमा हुनुहुन्छ हाम्रो सम्पादक हुनुहुन्छ नवीन घरती मगर, त्यसै गरी हाम्रो क्यामेरामा हुनुहुन्छ अभय चौधरी, त्यसै गरी यता लाइटमा हुनुहुन्थ्यो सर्जुन राई, त्यसपछि यता टेकरमा हुनुहुन्थ्यो सौगात श्रेष्ठ, त्यसै गरी हाम्रो कलाकारमा हुनुहुन्थ्यो दिलीप सिंह, वर्षा भण्डारी भइहाल्नुभयो, अनि सहनिर्देशकमा हुनुहुन्छ प्रज्वल अधिकारी, लगायत हाम्रो सुषमा श्रेष्ठ हुनुहुन्थ्यो। लगायत सम्पूर्ण टिमलाई मलाई साथ दिएर, हाम्रो वर्षाजीलाई साथ दिएर, कालीकोटसम्म साथ दिएर, विशेष गरी कालीकोटवासीहरूलाई सबैजनालाई विशेष धन्यवाद। हाम्रो यो बाज सफल बनाइदिनु भयो र कमल भक्त युट्युब च्यानलमा यो आइसकेको छ, कृपया सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला। हामी फेरि फेरि यसरी नै मेहनत गरेर यसरी नै हाम्रो वर्षाजी हामी अरू अरू नयाँ विषयवस्तुमा हामी फेरि आउनेछौँ, यही नै भन्न चाहन्छु।
तपाईँको शुभचिन्तकका लागि के भन्नुहुन्छ अन्त्यमा?
मलाई चाहिँ अहिलेसम्म सपोर्ट गर्नुहुन्छ जति पनि जनाले अहिलेसम्मको कामहरूमा जति पनि सपोर्ट गर्नुभएको छ त्यसरी नै हाम्रो यो बाज भन्नुहुन्छ सरले चाहिँ, उहाँको आफ्नो टोन हो होइन, बाजा हो खासमा।
बाजा
जो
मैले उहाँलाई अस्ति नैदेखि भनेको थिएँ कि यो कुरा चाहिँ बाजा हो, बाजा उहाँको त्यो सर्टमा जान्छ कि होइन, बाजा हो यो।
बाजा चाहिँ रहेछ, मतलब बाजा मेरो टोन चाहिँ अलिकति बाजातिर जान्छ। बाजा
हाम्रो बाजा भन्ने गीतलाई चाहिँ सबैजनाले हेरिदिनु होला कमल भक्त युट्युब च्यानलमा। हामीले एकदमै सङ्घर्ष, एकदमै धेरै सङ्घर्ष गरेका छौँ। खै हजुरहरूले भिडियोमा पत्ता लगाउन सक्नुहुन्छ सक्नुहुन्न, तर हामी त्यो 5-5 घन्टा हिँडेर होइन पाटनमा
एक दिनको यात्रा थियो सर। काठमाडौँ आउँदाखेरि लगभग 11-12 जना साथीहरू थियौँ हामी टिममा, सबैको खुट्टा सुन्निएर हस्पिटल, सबै हस्पिटलाइज भएको यहाँ काठमाडौँमै।
सुन्ने र त्यस
त्यति सङ्घर्ष गरेको म्युजिक भिडियो सबैले एकपटक हेरिदिनुहोस्, हाम्रो आग्रह त्यही नै हो, होइन त?
सबैजनाले हेरिदिनु होला। हामी दुइटालाई चाहिँ अर्कै क्यारेक्टरमा पनि योभन्दा पहिलाको भिडियोमा नि देखिसक्नु भएको छ होइन, जसरी त्योलाई माया गर्नुभएको छ त्यसै गरी नै यो बाजालाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, हजुरहरूको समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।